अधिकारी द्वयले महानगरबाट पुस्तकालय निर्माणका लागि प्राप्त 2,95,000, यी पुस्तकालयका लागि आएको 6,50,000, सटर भाडाको धरोटी बापत 2 लाख, शिक्षकको पारिश्रमिक 6 लाख सहित जम्मा 32 लाख अनियमितता गरेको जनप्रतिनिधि र विद्यालयका प्रधानाध्यापकले आरोप लगाएका हुन्।
तत्कालीन पूर्व प्रमुख केदारनाथ अधिकारीजीले चाहिँ व्यवस्थापन समितिको बैठकको रोहरमा 35 दिनभित्र मैले चाहिँ सम्पूर्ण हिसाब किताब दिन्छु भनेर उहाँ आफैले लेख्नुभयो। र 35 दिनभित्र अब होला ठिकै छ, यत्रो वर्ष काम गरेको प्रहले अब त्यो हिसाब मिलाउन तिर्न बाँकी कुराहरू गराउनला भन्ने भयो। नियममा त त्यति लामो पनि थिएन र प्रतीक्षा हुँदै गयो। अब बरबुजाको लागि चाहिँ अब ताकेता गरौँ सर, अब यो वार्षिक उत्सव पनि आएछ भन्दै गर्दा अब चाहिँ उहाँले हुन्छ हुन्छ मिलाउँछु भन्दा भन्दै समय चाहिँ घर्किँदै गयो।
विद्यालयको नयाँ व्यवस्थापन समिति गठन भएसँगै आर्थिक अनियमितताको खुलासा भएको हो। हिनामिनाकै कारण अघिल्लो व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकले हिसाब नबुझाएको वर्तमान नेतृत्वको दाबी छ। पोखरा महानगरपालिकाले गठन गरेको छानबिन समितिले पनि अनियमितता भएको निष्कर्ष निकालेको छ।
अब 32 लाख रुपियाँ लगभग बुझाउनु पर्ने, तिर्न पर्ने हिसाब देखिएपछि अब हामीले त्यसलाई रोक्यौँ, त्यसलाई बुझ्ने काम चाहिँ गरेनौँ। नगरिसकेपछि अब बुझ्नको लागि त अब हामीले आफै सबै कुरा निकाल्न सक्ने कुरा पनि भएन फेरि। अनि प्रज्यूसँग कुरा गर्दाखेरि पूर्व केदारनाथ अधिकारी सर हुनुहुन्छ, उहाँसँग बुझ्दाखेरि अब यत्रो रकम तिर्न बाँकी कसरी रह्यो त भन्दाखेरि अब उहाँले चाहिँ कहिले यतापट्टि बन्दै गरेको बिल्डिङ देखाउनु भयो, कहिले चाहिँ अब अगाडि चाहिँ बनेको बिल्डिङ देखाउनु भयो, पैसा त्यहाँ परेको छ भन्नुभयो, त्यहाँ परेको छ भन्नुभयो। त्यो बुझ्दै जाँदा चाहिँ त्यहाँ परेको चाहिँ देखिएन।
अनियमितताको आरोपबारे प्रश्न गर्दा पूर्व प्रधानाध्यापक केदारनाथ अधिकारी तर्किन खोजे। पोखरा महानगरपालिकाले छानबिन समिति बनाएको भन्दै उनी जवाफ उसैसँग खोज्न भन्दै पन्छिने प्रयास गरे।
पहिला हामीले एउटा जे गऱ्यौँ त्यही भयो।
निर्माण काम धेरै भएको छ। अब यो नगरपालिकाबाट पनि एउटा भवन बन्यो र अनि अन्य निर्माण कामहरू पनि भएका छन्। अहिले सरले भनिसक्नु भएको छ, विजय सरले धेरै निर्माणका कामहरू भएर पैसाहरू चाहिँ अलग चाहिँ त्यहाँ पनि खर्च भएको छ र सबै खर्चहरू यथार्थ चाहिँ बिल भरपाई सबै हाम्रो चाहिँ एकाउन्ट काम उहाँहरूसँग एकाउन्टसँग छ, हिसाब किताब पारदर्शी तरिकाले राखिएको छ र यहाँ केही त्यस्तो अनियमितता भयो मलाई लाग्दैन। र यहाँ व्यवस्थापन समितिको सदस्य, निर्माण समिति सबैले निगरानी राख्नु भएको छ, उहाँको सल्लाहले काम भएको छ। त्यस्तो भएको जस्तो मलाई लाग्दैन।
अनियमितताको विषयमा महानगरको शिक्षा महाशाखाले यसको छानबिन गरी दोषीलाई कारबाही गर्न आवश्यक देखिन्छ।